यहाँ अनेक माफियाहरूले चलखेल गरेका छन्। नेपालको एजुकेसन सिस्टमलाई, इन्स्टिच्युटहरूलाई खतम पार्ने षड्यन्त्र भइरहेछ। ती सबै षड्यन्त्रप्रति गम्भीर हुनुपर्ने आवश्यकता छ र कसरी देशमा शिक्षा प्रणालीमा सुधार गर्ने हो, दक्ष जनशक्ति तयार गर्ने हो, योग्य जनशक्ति तयार गर्ने हो। आज कुन कुन विषयमा आउने 5 वर्षमा कतिजना व्यक्तिहरूलाई हामी रोजगारी दिन सक्छौँ, कुन कुन सेक्टरमा, त्यो हामी अगाडि सार्दैनौँ। त त्यो सबै सन्दर्भमा पनि हामीले गम्भीरताका साथ ध्यान दिनु जरुरी छ।
ग्लोबल आइएमई बैंक, सबैका लागि ब्याङ्क।
यसका लागि युनिभर्सिटीले आफ्नो तर्फबाट गर्नुपर्ने कुराहरू, सरकारले आफ्नो तर्फबाट गर्नुपर्ने कुराहरू, सरकारी नीति र कानुनमा रहेका त्रुटि कमजोरीहरूलाई सुधार्नु पर्ने कुराहरू, विश्वविद्यालयले आफ्नो अनुशासनलाई टाइट बनाउनु पर्ने, परीक्षाको निम्ति प्रश्न त्यो तयार गर्न दिनेले समयमा तयार नगर्ने, तयार भइसकेपछि समयमा नछाप्ने, छापिसकेपछि समयमा एजुकेसन एक्जामिनेसन नहुने, एक्जामिनेसनको आएको कपीहरू सुरक्षित नहुने, समयमा त्यसको निम्ति कपीको जाँच नहुने, रिजल्ट प्रकाशित नहुने, समय सीमाप्रति गम्भीर नहुने, यस्ता खालका अनेक जुन समस्याका पाटाहरू आएका छन्, अपारदर्शिताका पाटादेखि लिएर अनेक पक्षको बारेमा आएको कुरामा तपाईँहरूको बिचमा खुला विमर्शहरू होस्।